नमस्कार, म सन्जु राई। विश्व प्रसिद्ध एवं संसार हल्लाउने सङ्घर्षशील महिलाहरूको जीवनी बताउने क्रममा नदेख्ने, नसुन्ने र नबोल्ने सशक्त श्रष्टा हेलेन केलरको संक्षिप्त जीवनी बताउँदैछु। म कुनै पनि कपडाको पूजा होइन, रातो झन्डा मन पराउँछु। मेरो पढ्ने कोठामा लाल झन्डा झुन्डिरहेको छ। यदि म सक्दो त खुसीका साथ यही झन्डा बोकेर टाइम्स पत्रिकाको कार्यालय अगाडि सबै संवाददाता र फोटोग्राफरले देख्ने गरी मार्च पास गर्ने थिए। हो, संसारमा चर्चाको शिखरमा पुगेकी उनै हेलेन केलरको भनाइ हो यो। उनको भौतिक जीवनमा कुनै ज्योति थिएन, तर विश्वमै ज्योति फैलाउने काम गरिन् उनले। हेलेन केलरको जन्म सन् 1880 जुन 22मा अमेरिका स्थित अलाबामाको टस्कुम्बियाको एक सम्पन्न परिवारमा भएको थियो। जन्मदा हेलेन असाध्यै सुन्दर र स्वस्थ थिइन्, तर जन्मेको 19 महिनापछि उनलाई गम्भीर रोग लाग्यो। त्यसबाट उनले सदाका लागि इन्द्रियहरू गुमाइन्। उनी लाटी, बैरी र अन्धी भइन्। त्यसबेला सानैदेखि नै उनी उज्यालो संसारबाट अन्धकारतिर पुगिन् र आफ्नो जीवनको सङ्घर्षमय यात्रा सुरु गर्न थालिन्। उनको 7 वर्षको समय कठिन र अन्धकारमय भएर बितेको थियो। उनी चिच्याउँथिन्, कराउँथिन् र रुन्थिन्। 3 मार्च 1887बाट एनी सुलिभानसँगको सङ्गतले उनको जीवनमा उलट पुलट नै ल्याइदियो। जे देखे पनि फुटाउने र फालिदिने जस्ता क्रुद्ध स्वभावले गर्दा एनी पनि उनीसँग डराइन्। कपाल कोरिदिँदा, मुख धोइदिँदा हेलेन असाध्यै चिच्याउँथिन्। अरूले बोलेको पनि उनी बुझ्दिनथिन्। तर असल गुरुआमा एनीको अथक प्रयासले उनको जीवनमा उज्यालो उदाउन पुग्यो। एनीले नै हेलनको जीवनमा साहस, धैर्य र आत्मविश्वास भर्ने काम गरिन्। सुरुमा एनीले हेलनलाई पुतली खेल्न दिइन्। उनले पुतली दिँदा हेलेन खुसी भइन् र डल शब्द पनि लेख्न सकिन्। त्यसपछि एनीले जे जे दिँदा पनि त्यसलाई लेख्न थालिन्। एनीले हेलनलाई धाराको छेउमा लगेर मगमा पानी भर्न लगाइन्। पानी हातमा पर्यो, त्यसलाई पानी भनेर चिन्न सक्ने भइन्। यसरी हेलेनलाई एनीले मनोवैज्ञानिक मन्टेसोरी शिक्षा दिइन्। त्यसपछि त उनले हरेक वस्तुको नाम हुन्छ भन्ने थाहा पाइन्। सिक्ने र सिकाउनेको मेहनत र धैर्यताका कारणले हेलेनमा ज्ञानको भण्डार भरिँदै गयो। लामो समयसम्मको अध्ययन, अनुसन्धान र प्रयोगपछि एनीले हेलेनलाई आफू जस्तै शिक्षक बनाइन्। एनीले हेलेनको जीवनमा परिवर्तन ल्याइदिन्। एक महिनामै 625 शब्द सिकेकी हेलेनले आफ्नो भतिजालाई चिठीसम्म लेख्न सकेकी थिइन्। यस्तै कुराहरू जानिसकेपछि थप अरू नयाँ कुराहरू सिक्ने उत्साह उनमा बढेर गयो। ब्रेल लिपिका माध्यमबाट उनले औपचारिक शिक्षा प्राप्त गरिन्। सन् 1890मा सेरा फुलेरले हेलेनलाई ओठ र जिब्रो चलाउन सिकाइन्। 9 वर्ष भएपछि हेलेनले राम्ररी ओठ चलाउन सकिन्। 10 वर्ष हुँदा उनले मुखबाट अचानक शब्द निस्क्यो, आज गर्मी छ, कथा लेख्न थालिन्। लेख्न, पढ्न र बोल्न सिकेको केही समयपछि सन् 1896मा क्याम्ब्रिज स्कुलमा भर्ना भइन्। स्कुल गएको 2 वर्षमै उनले अङ्ग्रेजी, जर्मन, फ्रेन्च, ल्याटिन भाषाको ज्ञान पाइन्। साहित्यमा विशेष रुचि राख्ने हेलेनले प्लेटो, अरस्तु, दान्ते, मिल्टन, रोली, किट्स, सेक्सपियर, इमर्सनका कृतिहरू खोजी खोजी अध्ययन गरिन्। त्यसपछि हार्वर्ड विश्वविद्यालय अन्तर्गत रेडक्लिफ कलेजमा भर्ना भई अङ्ग्रेजी साहित्यमा स्नातक तह उत्तीर्ण गरिन्। यतिखेरसम्म उनको आत्मबल निकै माथि पुगिसकेको थियो। हेलेनले सन् 1891मा नै the frost king नामक कथा लेखेकी थिइन्। जीवनको सुरुवातमा अति कठिनाई भोग्न बाध्य हेलेनले the story of my life नाम दिएको संस्मरणात्मक पुस्तक प्रकाशन गरिन्। सन् 1902मा प्रकाशित यस कृतिले संसारमै तहल्का मचायो। त्यस्तै My Teacher, Midstream, My Release and the Finger and Tips जस्ता कृति पनि प्रकाशनमा ल्याइन्। Optimism, the World I Live In, the Song of Stonewall, Song of the Dark जस्ता उनका कृतिहरू विश्वमै चर्चित हुन पुगे। उनी अमेरिका मात्र होइन, विश्वका 100 भन्दा बढी मुलुकमा अपाङ्गहरूको हक अधिकारका पक्षमा आवाज उठाउँदै हिँडिन्। अन्धा, अपाङ्ग र अशक्तहरूको सेवाका निम्ति एन्डोमेन्ट फन्ड स्थापना गरेर अपाङ्ग, महिला, शोषित पीडित वर्गहरूको रक्षाका लागि लडिन्। न्याय, स्वतन्त्रता र समानता भएको समाजवाद ल्याउन पनि उनले अभियानै चलाइन्।
यसरी हेलेन आँखा नदेख्नेहरूको ज्योति, बहिराहरूको ध्वनि र बोल्न नसकिनेहरूको आवाज बनेर प्रगतिशील साहित्य सिर्जनामा लगातार लागिरहिन्। हेलेन केलरको सङ्घर्षमय जीवन कथामा आधारित हेलेन केलर in Her Story भन्ने चलचित्रले उनको चर्चा विश्वका कुना कुनासम्म गरायो, जसले गर्दा उनी प्रसिद्ध व्यक्तित्वका रूपमा स्थापित हुन पुगिन्। समाजवादलाई पछ्याउने हेलेन केलर 1909मा समाजवादी पार्टीको सदस्य बनिन्। विश्वका सबै मुलुकमा समाजवाद आउनुपर्छ भन्ने विचार बोकेकी हेलेनले श्रमिकहरूको सङ्घर्ष, अक्टोबर क्रान्ति, महिलाको हक अधिकारको सुनिश्चितता र प्रथम विश्वयुद्धको पक्षमा वकालत गरिन् र यिनै विषयहरूमा आफ्नो कलमलाई निरन्तर चलायमान बनाइराखिन्। 50 वर्षसम्म सँगै बसेर शिक्षाको ज्योति छरिदिने एनीप्रति पनि उनको त्यत्तिकै माया र सद्भाव थियो। सन् 1936मा एनीको मृत्यु भयो। त्यसपछि उनी विचलित भइन्। हेलेनलाई उनको सङ्घर्ष र योगदानका लागि मार्क ट्वेन, आइन्स्टाइन्सले कदरपत्र दिएका थिए भने अमेरिकाका राष्ट्रपतिले सम्मान दिएका थिए। यसको साथै उनलाई बर्लिन, ग्लास्गो र दिल्लीका विश्वविद्यालयहरूले विभिन्न उपाधि र सम्मान पनि दिइसकेका छन्। प्रसिद्ध पत्रिका टाइम्सले हेलेनको समाजवादको पक्षमा खुलेर समर्थन गरेकाले तीखो प्रहार गरेर लेखेको थियो, लाल झन्डा बोक्नेहरूसित सधैँ शङ्कालु बन्नुपर्छ। कानुनहीनताको झन्डा बोकेकै कारण उनले सम्मान, सहानुभूति र सबै अधिकार गुमाएकी छन् भन्ने उक्त पत्रिकाको लेखको प्रतिक्रिया दिँदै हेलेनले लेखेकी थिइन्, म कुनै पनि रङको कपडाको पुजारी होइन, रातो झन्डा मन पराउँछु। मेरो पढ्ने कोठामा लाल झन्डा झुन्डिएको छ। यदि म सक्दो हुँ त खुसीका साथ त्यही झन्डा बोकेर टाइम्स पत्रिकाको कार्यालय अगाडि सबै संवाददाता र फोटोग्राफरहरूले देख्ने गरी मार्च पास गर्ने थिए। शारीरिक अशक्तता भए पनि विचारले सशक्त हस्ती केलरको साहस, निडर र सङ्घर्षको कारण उनी यस संसारमा नरहे पनि उनले विश्व साहित्यमा पुर्याएको योगदान सबैका लागि स्मरणीय योग्य छ।